आर्टलाई नै लिएर सुरु गऱ्यौँ, किनभने आर्टमा हाम्रो होल्ड स्ट्रङ थियो। सो हामीले आर्टिस्ट विथ अटिजम भनेर हामीले एउटा प्रोजेक्ट अटिजम केयर नेपालसँग मिलेर हामीले सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ हामीले अलमोस्ट 25वटा आर्ट वर्कसप गऱ्यौँ। 25वटा आर्ट वर्कसप गर्दाखेरि हामीले 350वटा जति पेन्टिङहरू, आर्टवर्कहरू निकाल्यौँ। त हामीलाई के लाग्यो भन्दाखेरि हामीले कुनै पनि बायसनेस अझ हामी एज एन गऱ्यो भने एउटा बायस ऊ आउँछ, ओपिनियन आउँछ भनेर हामीले आर्टिस्टको टिचरहरूलाई बोलाएर त्यो आर्टलाई एक्जामिन गर्न लगायौँ र उहाँहरूले नै सर्टलिस्ट गरेर हामीलाई 55वटा आर्ट दिनुभयो। र त्यसको चाहिँ हामीले 3टा चरणमा हामीले एक्जिबिसन गऱ्यौँ। त्यहाँबाट हामीले अलमोस्ट तपाईँको 14जना आर्टिस्टहरूलाई आज त्यो पेन्टिङ एज अ पेन्टिङकै स्वरमा हेरेर किन्नु भएको, त्यसरी हामीले उहाँहरूलाई भनौँ न फर्स्ट इन्कम जेनेरेट गर्ने एउटा प्लेटफर्म एउटा क्रिएट गर्नुमा आज हामी सक्सेसफुल भएको छौँ होइन। यो चाहिँ यसमा चाहिँ हामीले यो आर्टलाई पनि हामीले त्यो एक्जिबिसनमा प्राइजिङ गर्दा कसरी गर्ने भनेर हामीलाई च्यालेन्ज थियो। त्यहाँबाट हामीले त्यो आर्टको टिचरहरू, प्रोफेसरहरू के हुन्छ उहाँहरूलाई बोलाएर इन्डिपेन्डेन्टली यो पेन्टिङहरू छ, यसलाई तपाईँले आज एज अ नर्मल पेन्टरहरूको हिसाबले हेर्नु भने कुन बेचिन्छ, कुन बेचिन्न र कतिमा बेचिन्छ भनेर उहाँहरू 4-5जना मिलेर सल्लाह गरेर 10,000देखि 50,000सम्मको एउटा मूल्य तोकेर त्यसलाई हामीले 3 चरणमा हामीले एक्जिबिसन गऱ्यौँ। र यो एक्जिबिसन गर्नुमा हामीलाई ललितपुर महानगरपालिकाले निकै हेल्प गर्नुभएको थियो इन टर्म्स अफ भेन्यू र एउटा क्रेडिबिलिटी गर्नुको लागि। सो आज चाहिँ हामीले चाहिँ अनसिन भनेर यो एक्जिबिसनको नाम गऱ्यौँ र यो अनसिन चाहिँ एभ्री इयर हुन्छ, हामीले पहल गरिरहेको छौँ। सो नेक्स्ट यो पालिको चाहिँ आज लास्ट क्लोजिङ गरेको हामीले। तपाईँको उहाँहरूले ललितपुर नगरपालिकामा हामीले के कुरा गरिरहेका छौँ भन्दाखेरि एउटा त डेफिनेटली यो एक्जिबिसनलाई पब्लिकली गर्नुको लागि सेकेन्ड एक्जिबिसन चाहिँ पब्लिकली गर्नु भनेर जावलाखेलमा उहाँहरूले एउटा भेन्यू गरिदिनु भयो। एउटा वर्कसप हामीले लाबिममै गर्दाखेरि त्यसमा पनि उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो। र अहिले चाहिँ हामी ललितपुर नगरपालिका महानगरपालिकाले चाहिँ एटलिस्ट ललितपुरमा भएको सरकारी बेसरकारी अफिसेसहरूले हाम्रो बालबालिकाको पेन्टिङहरू किनेर मूल्य अनुसार किनेर उ गर्ने भनेर त्यो कुरा चाहिँ उहाँहरूले स्वीकार गर्नुभएको छ। सेवा हो जस्तो लाग्छ र एउटा भनौँ न एउटा राम्रो इक्जाम्पल एउटा क्रिएट गर्छ।
ल, हजुरको छोराले पुरस्कार पाउनु भएको आज?
हजुर।
ए, उहाँले कस्तो कस्तो खालको आर्टहरू के सोचेर बनाउनुहुन्छ र कति मिहिनेत गर्नुहुन्छ आर्टको लागि र आजको पुरस्कार पाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ हजुरले?
साँच्चै भन्ने हो भने मलाई त्यो के अरे बाबुले अब आर्ट गर्छ भन्ने पनि त्यो थाहा थिएन, किनभने उसको इन्ट्रेस्ट भने केमा पनि थियो जस्तो लाग्दैन थियो कि। कि चाहिँ गीत सुन्ने, गीत गाउने उसलाई मनपर्ने हबी भनौँ, अब उसलाई गीत गाउन र सुन्न चाहिँ मन पर्थ्यो। तर अब आकार फाउन्डेसनले जस 3-4 चोटि हाम्रो सेन्टरमै अटिजम केयर नेपालमै गएर उहाँहरूले जस यतिकै म्याम हजुरहरूले के पनि हेल्प नगर्नुहोस्, उसले आफ्नो इमोसनले टेक्स्टमा पेपरमा व्यक्त गर्ने हो, हेल्प नगर्नुहोस्, उहाँहरूले आफ्नो मन खुसीले गर्नुहुन्छ। अनि अचम्म लाग्थ्यो, उसले केही त आउँदैन कसरी गर्छ, जे पायो त्यही यो कामै छैन भने जस्तो हुन्थ्यो कि त्यो एज अ प्यारेन्ट।
हजुर।
अनि त्यसपछि हेल्प अब सपोर्ट चाहिन्छ होला, बिना सपोर्ट त उसले कसरी आर्ट गर्छ जस्तो त्यो फिलिङ हुन्थ्यो। तर अब अनि उहाँहरूले भनेअनुसार हामीले फलो गऱ्यौँ कि, अनि जस उनीहरूले आफ्नो जे मनमा आयो त्यो जस उनीहरूले स्केचमा निकाल्यो होइन। अब बाबुको सेलेक्ट भयो भन्दा त कस्तो अचम्म लाग्यो क्या, सरप्राइज थिएँ म त, के चाहिँ गर्यो होला र उसले गर्ने बेला म त थिएन, उसको टिचरहरू हुनुहुन्थ्यो, अनि के गर्यो होला जस्तो लाग्थ्यो। अनि पछि राति 10 बजीतिर फोन आयो, उजिला बहिनी हाम्रो साइकोलोजिस्ट हुनुहुन्छ, अनि उहाँले म्याम मौनेको बिक्यो नि भन्दा, त्यो सोल्ड आउट भयो नि भन्दा त मलाई कस्तो छक्क परेँ क्या रातभरि त्यो हुन्छ नि।
त्यो खुसीको सीमै थिएन होइन, जस एक्सपेक्टेसन थिएन, तर जस उहाँहरूले हेल्प गर्नुभयो, आकार फाउन्डेसनले नै हेल्प गरेर नै जस एउटा फाउन्डेसन बन्यो भनौँ न आर्ट गर्ने। अब मेरो छोराको त्यो उसकोमा त्यो इन्ट्रेस्ट छैन है, के गर्ला भनेर त्यो मेरो ठ्याक्कै माइन्ड चेन्ज भयो कि ल उसले पनि गर्ने रहेछ, कोसिस गऱ्यो भने त, जस टाइम दियो भने त भन्ने जस एकदम खुसी छु। झन् आज प्राइज पायो होइन, लाइभ नै गर्नु जस अलिकति उसलाई गाह्रो भयो नयाँ ठाउँमा आउन, उसलाई सेटल हुन, नयाँ ठाउँमा चाहिँ उसलाई प्रायः गाह्रै नै हुन्छ। त्यसमा चाहिँ उसको आज मैले मनपर्ने कुरा ल्याइनँ, त्यसले गर्दा चाहिँ डिस्टर्ब भयो, नभए चाहिँ जस खुसी छौँ हामी धेरै।
हजुर
अनएक्सपेक्टेड थियो, जस एकदम राम्रो एचिभमेन्ट भयो जस्तो लाग्यो। अनि thank you आकार फाउन्डेसनलाई एकदम हृदयदेखि नै, जस बाबुको यो एउटा हुनर भनौँ न जस आयो अगाडि।
हजुर
अब आशा छ उहाँहरूले अगाडि पनि एकदम हामीलाई साथ सपोर्ट दिनुहुन्छ। अनि प्यारेन्ट्सलाई पनि केही टिप्स आइडियाहरू के गरे हाम्रो बाबु नानीहरूको चाहिँ त्यो आर्टमा अलिक ग्रोथ हुनसक्छ अथवा राम्रो बनाउँदै लान सकिन्छ, उहाँहरूले आइडिया दिनुभयो भने हामी पनि एज अ प्यारेन्ट्स घरमै पनि ट्राई गर्ने छौँ। हस्, म धेरै अब उसले आज प्राइज पायो, म चाहिँ अझै मोटिभेट छु। जस एउटा इन्कम भयो नि त उसको, मेरो छोराको त्यो फर्स्ट इन्कम हो क्या। अब एज अ आर्ट उसले आर्टिस्ट भएर होइन, जस अहिले यसरी नै उसले आफ्नो इमोसनहरू व्यक्त गरेर उसले अझै कमाउन सक्यो। अनि एटलिस्ट उसको लागि केही न केही त उसले पाउँछ नि त, त्यो भयो भने राम्रो हुन्थ्यो।
हजुर।
अब यहाँ हजुरहरूको नगरपालिकाको साथ सपोर्ट, आकार फाउन्डेसन, अटिजम केयर सबैजना मिलेर साथ सपोर्ट भयो भने त अवश्य हाम्रो बालबालिकाले सबै नानी बाबुहरूले चाहिँ जस राम्रो गर्न सक्छ होला जस्तो लाग्छ मलाई।
हजुर, अझै त्यही त। हजुर।
हजुरको छोराले प्राइज पाउनुभयो आज पुरस्कार?
हजुर,
ए ए, नाम के होला?
अभिनव झा।
ए, उहाँले चाहिँ केमा रुचि थियो उहाँको होइन, केमा इन्ट्रेस्ट गर्नुहुन्थ्यो र यो आर्टमा चाहिँ उहाँले कसरी इन्ट्रेस्ट गरेर कसरी बनाउनु भयो त्यो बारेमा अलिकति तपाईँको अनुभव, उहाँले कसरी बनाउनुहुन्थ्यो?
अब मेरो छोराको भन्नुपर्दा अभिनव झा होइन, ऊ चाहिँ 15 वर्षको भयो अहिले। अनि सानैदेखि उसलाई चाहिँ अब ठ्याक्कै आर्टमै त इन्ट्रेस्ट त्यस्तो थिएन, तर उसलाई चाहिँ कलर पेन्सिलहरू होइन त्यस्तो चाहिँ उसले यत्तिकै खेल्ने क्या, कलर पेन्सिल खेल्ने, अनि पेन्टिङ पायो भने पेन्टिङसँग खेल्ने, अनि त्यसपछि पेन्टिङ अब जस्तै टेबलमै उसले पुछे जस्तो होइन खेल्ने, वालमा कहिले भित्तामा गर्ने त्यस्तो गर्थ्यो। अनि तर पनि मलाई चाहिँ उसलाई चाहिँ त्यसमा इन्ट्रेस्ट छ, आर्टमा इन्ट्रेस्ट छ भनेर चाहिँ लागेको थिएन। अनि स्कुलमा पनि होमवर्कहरू गराउँदा, घरमा पनि मैले गराउँदाखेरि उसले चाहिँ स्केचभित्र राम्रोसँग पेन्टिङ गर्थ्यो, पेन्टिङ पनि गर्ने, कलरिङ पनि राम्रोसँग गर्थ्यो। त्यो गरे तापनि अब आर्टतिर लाने, आर्टमा उसले आर्ट चाहिँ राम्रोसँग गरेपछि केही गर्छ भन्ने मैले सोचेको पनि थिइनँ। अनि यो चाहिँ भन्नुपर्दा यसमा क्रेडिट चाहिँ पुरै आकार फाउन्डेसनलाई जान्छ होइन, र साथसाथै अटिजम केयर नेपाल जसले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ ठाउँ दिनुभएको छ होइन। अनि त्यसपछि आकार फाउन्डेसनले चाहिँ विभिन्न आर्टिस्टहरू राखेर उहाँहरूले पेन्टिङ गराउनु भएको मलाई थाहा पनि थिएन। पछि फोन अस्ति फ्राइडे फोन आयो, अनि बच्चा तपाईँको बच्चाको चाहिँ पेन्टिङ सेलेक्सन भएको छ भनेर। अनि त्यो भन्दाखेरि चाहिँ म छक्क परेँ, जस एकदमै खुसी पनि भएँ, एक्साइटेड भयौँ हामी फ्यामिलीमा सबैजना। जस मेरो बाबुले पनि केही त केही गर्ने रहेछ नि, इन्कम त गर्न सक्ने रहेछ। अनि त्यसबाट चाहिँ मेरो माइन्डमा चाहिँ स्ट्राइक भयो, अब चाहिँ आर्टलाई लिएर बाबुलाई चाहिँ घरमा पनि गराउनु पर्ने रहेछ। मैले चाहिँ टाइम दिएँ भने उसले गर्छ, मेरो बाबुले गर्न सक्छ, ऊ चाहिँ फङ्सनिङ राम्रै छ उसको। अनि आकार फाउन्डेसनले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ एउटा भनौँ न आकार लिएर भनौँ एउटा लिएर चाहिँ सपोर्ट गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र मेरो बच्चाले अब भविष्यमा पनि उसलाई पेन्टिङहरू विभिन्न गराएपछि उसले इन्कम गर्न सक्छ, इन्डिपेन्डेन्ट हुन सक्छ होइन। उसले चाहिँ लाइफमा उसलाई केही न केही त सहयोग हुन्छ नि आफ्नो लाइफ चलाउनुको लागि। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु आकार फाउन्डेसनलाई।
हजुरको त्यो जुन बच्चाले बनाएको पेन्टिङमा चाहिँ उहाँले के के कुरा बनाउनु भयो, कस्तो कुरा सम्म सोच्नुहुने रहेछ, हजुरले सोचेको भन्दा फरक कुराहरू पनि त्यहाँ राखेर कस्तो खालको बनाउनु भएको थियो, तपाईँलाई के के कुराहरू सोचेर
अनि
गर्नुभयो भनेर के फिल गर्नुभयो त्यो पेन्टिङ उहाँले बनाइसकेपछि चाहिँ?
त्यो पेन्टिङ हेरेपछि पहिला चाहिँ मलाई के लाग्थ्यो भने उसले चाहिँ कलर चिन्दैन जस्तो लाग्थ्यो होइन, तर उसले जुन पेन्टिङ गरेको छ नि त्यो आर्ट, उसको पेन्टिङमा चाहिँ डिफ्रेन्ट कलरहरू युज गरेको छ क्या।
भनेपछि त्यसबाट चाहिँ के मलाई थाहा भयो भने उसले चाहिँ कलर पनि चिन्दो रहेछ होइन। कलर पनि उसलाई चाहिँ घरमा पनि अझै त्यसमा चाहिँ डिफ्रेन्ट कलरहरू सुट गराएर अनि उसको माइन्डमा चाहिँ अब के भन्नु मोडर्न आर्ट, अहिले मोडर्न आर्ट जुन भनेको छ नि त्यही भएर पनि सेलेक्सन भएको होला होइन। मोडर्न आर्टमा चाहिँ उनीहरूको फिलिङ्सहरू इमोसन्सहरू चाहिँ त्यसमा चाहिँ केही न केही छ होइन, हामीले नबुझेको हुनसक्छ, मैले अब नबुझे पनि डिफ्रेन्ट कलरहरू युज गरेर चाहिँ उसले गरेको छ र त्यो सँगसँगै अझै पनि लानुपर्ने रहेछ।
नमस्ते, मेरो नाम शेखर छेत्री हो। म चाहिँ आकार फाउन्डेसनको फाउन्डर हो। म आकार फाउन्डेसनको कुरा गर्नुभन्दा पनि म एउटा पेन्टिङको देखाएर कुरा गर्छु। यो पेन्टिङमा नाम नराखेर हामीले मान्छेलाई तोल्नु भन्दाखेरि यसको बजारमा मूल्य राख्नु मान्छेलाई आँट आएको थिएन, किनकि यो सस्तो भएर होइन कि उसले कसले बनाएको होइन कि जुन चाहिँ बोल्डनेस र जुन चाहिँ उसले यो कला बनाएको छ त्यो कलाको एक्सप्रेसन देखेर मान्छेलाई त्यो हामीलाई प्राइज गर्नु एकदमै गाह्रो भएको थियो एज एन आर्टिस्ट चाहिँ। सो आकारको ऊ चाहिँ स्वरूप चाहिँ त्यहाँबाट सुरु भएको। जब मैले मेरो छोरीलाई आर्ट सिकाउनु जाँदाखेरि होइन, हामीले चाहिँ त्यहाँबाट आकार फाउन्डेसन सुरु गऱ्यौँ। आकार फाउन्डेसन सुरु गरेपछि यसलाई चाहिँ अब अरू नानीहरूलाई पनि ऊ छ, यसको ऊ हुन्छ भनेर हामीले वर्कसपहरू सुरु गऱ्यौँ। सो त्यो वर्कसपहरू गर्दाखेरि चाहिँ हामीले नानीहरूलाई तिनवटा कलर मात्रै दिएको, तिनवटा प्राइमेरी कलर मात्रै दिएको थियौँ। तिनवटा प्राइमेरी कलरदेखि लिएर जति पनि हाम्रो यो रङ्गिनहरू देख्नुहुन्छ त्यो नानीहरूले आफै बनाएको कलर हो, जुन चाहिँ वाज भेरी बोल्ड र भेरी एक्सपेरिमेन्टल, जुन चाहिँ हाम्रो आर्टको उसमा चाहिँ आर्टिस्टहरूले त्यो त्यति आँट्नु सक्नुहुन्न होइन। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो नानीहरू एकदम युनिक भएको हो होइन। सो हामीले त्यो उसलाई लिएर हामीले त्यो तिनवटा एक्जिबिसन गरेर हामीलाई भनौँ न एउटा प्लेटफर्म क्रिएट गर्नुमा यो यसले चाहिँ निकै हेल्प गरेको छ। र आज आएर हामीले चाहिँ अब नेक्स्ट स्टेप के गर्ने आकारले भन्दाखेरि एउटा त डेफिनेटली यो आर्टको मार्केट प्लेस एउटा खोज्ने हामीले गरेका थियौँ। अर्को चाहिँ हामीले यहाँको आर्टिस्ट यो आर्टिस्टहरू जुन चाहिँ हुनुभएको छ उहाँहरूलाई कसरी अब धेरै आर्टिस्ट बनाउने, अझै उहाँहरूलाई कसरी अझै चिनाउने भनेर हामीले नेसनल पनि होइन इन्टरनेसनलमा पनि प्रयास गरिरहेछौँ। हामीले सुन्नै यो एक्जिबिसन हामी बाहिर पनि लिएर जाने भनेर प्रयास गरेको छौँ होइन। सो त्यो एउटा छ। र अर्को चाहिँ हामीलाई आज खुसी लाग्छ कि आकार फाउन्डेसनको हाम्रो प्रेसिडेन्ट अर्चनालाई चाहिँ आज एडप्टमा उहाँले डिसेबिलिटी सम्बन्धी अझै यही यसैलाई नै हामी कसरी राम्रो गर्नु सक्छौँ भनेर उहाँ चाहिँ त्यहाँ ट्रेनिङ गर्नु जानुभएको छ, which is हामीलाई निकै इन्करेजिङ लाग्छ। Okay, thank you.
यो पुग्छ। म थोरै बारेमा सोध्छु, अटिजम के हो भनेर।
हजुर नमस्कार, म सुरेन्द्र बज्राचार्य, अटिजम केयर नेपाल सोसाइटीको निर्देशक। अहिले भर्खरै हामीले आकार फाउन्डेसनको जुन यो स्पेसल प्रोग्राम अटिजम भएका बालबालिका र डिसेबिलिटी भएका बालबालिका पनि आफ्नो विभिन्न किसिमको ट्यालेन्टलाई उजागर गर्न सक्ने एउटा क्षमतालाई प्रस्तुत गरिकन उहाँले इन्कम जेनेरेट गर्न सकिन्छ भनेर वातावरण क्रिएट गरेको छ। पक्कै पनि एउटा यो एकदमै विशुद्ध राम्रो सोचको कारण आकारले गरेको अटिजम भएका बालबालिका, अटिजम भनेको विशेष अपाङ्गता अवस्था जसलाई हामी न्युरो डेभलपमेन्ट डिसअर्डर भन्छौँ, त्यो मस्तिष्क विकासको अपाङ्गता हो। उहाँहरूलाई सञ्चारमा समस्या आउँछ, सामाजिकरणमा समस्या आउँछ, दोहोऱ्याउने क्रियाकलाप हुन्छ र विभिन्न संवेदनमा समस्या आउँछ। यो बिल्कुल कठिनाइ भएका अवस्थामा पनि हामीले यो आर्टलाई चाहिँ थेरापीको मात्र लिइरहेका थियौँ। त्यो थेरापी लिइरहेको गर्दाखेरि चाहिँ कस्तो फिल भयो भन्दाखेरि त्यो सेन्सरी निडलाई मात्रै एड्रेस गरेका थियौँ। त्यो आर्टले पनि हाम्रो बालबालिकाहरूले इन्कम जेनेरेसन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा छुट्टै एउटा परिकल्पना पनि गरेका थियौँ। र भेरी थ्याङ्कफुल हाम्रो आकार फाउन्डेसन, हाम्रो शेखरजीको टिम आउनुभयो। म हाम्रो अर्चनाजीलाई पनि सम्झिन चाहन्छु कोर्नुको। उहाँहरूले चाहिँ हाम्रो यो आर्ट स्टुडियो भन्ने एउटा चाहिँ अर्गनाइजेसन हाम्रो कैलाश श्रेष्ठलाई पनि सम्झिन चाहन्छु। उहाँहरूले हाम्रो बालबालिकालाई पटक पटक चाहिँ संस्थामा आइकन त्यो एउटा वर्कसप गरिकन चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नुभयो कि जहाँ चाहिँ ती बालबालिकाहरूले हाम्रा अटिजम भएका भाइ बहिनीहरूले बनाएका आर्टलाई चाहिँ एउटा मार्केटमा लाने र इन्कम जेनेरेसन गर्न सक्ने वातावरण बनाउन प्रयास गर्नुभयो। यसले गर्दाखेरि एउटा चाहिँ भर्खरै हाम्रो अभिभावकज्यूको पनि हाम्रो अनुभव सुन्यौँ, ठुलो एउटा चाहिँ आश जागेको छ कि हाम्रा अटिजम भएका बालबालिका पनि स्वावलम्बी बन्न सक्छन् भन्ने कुरा। पक्कै पनि अटिजम केयर नेपाल सोसाइटीले त्यही साथ अगाडि बढिरहेको छ कि अटिजम भएका बालबालिकाहरू भविष्यमा गएर स्वावलम्बी बन्न सकोस्, त्यो विभिन्न क्षेत्रमा हुनसक्छ र आर्ट एउटा पनि विशेष क्षेत्र हामीलाई फिल भएको छ। र ललितपुर महानगरपालिकाले जुन किसिमको यो स्वादपूर्ण वातावरणमा यसलाई वेलकमिङ गरेर सरकारी तर्फबाट पनि नेतृत्व लिने भूमिका खेल्नु भएको छ र साथसाथै आकार फाउन्डेसनले एउटा स्केल अप गर्दै लाने र भविष्यमा चाहिँ यस्ता बालबालिकाहरूलाई एउटा स्वावलम्बी बनाउन सक्ने वातावरण बनाउने प्रयास गर्नुभएको छ। यसको लागि पुनः धन्यवाद दिन चाहन्छु र सम्पूर्ण आज जो भाइ बहिनीहरू यो आकार फाउन्डेसनबाट चाहिँ आर्टबाट चाहिँ जुन एउटा सम्मान प्राप्त गर्नुभएको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। यो कार्यक्रमहरू अगाडि बढ्दै जाओस् भन्ने भन्दै यहाँहरू मिडियाकर्मी साथीलाई धन्यवाद दिन चाहन्छु।